कर्णाली प्रदेश विकास परिषदको बैठक सम्पन्न भएको छ। कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको मस्यौदामाथि छलफल गर्दै बैठक सम्पन्न भएको हो। प्रदेश राजधानी सुर्खेतमा शिक्षा, स्वास्थ्य र रोजगार त्यसका लागि पूर्वाधार भन्ने मूल नाराका साथ शुक्रबार बिहानदेखि सुरु भएको बैठक एक दिनमै सकिएको हो। परिषदका अध्यक्ष मुख्यमन्त्री महेन्द्रबहादुर शाहीको अध्यक्षतामा भएको बैठकमा सहभागी परिषद सदस्यहरूले योजना आयोगले तयार गरेको प्रथम पञ्चवर्षीय योजनाको मस्यौदा मूलभूत रूपमा सही भए पनि अझै वस्तुनिष्ठ बनाउन सुझाव दिएका छन्। प्रदेश योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर पुण्यप्रसाद रेग्मीले कर्णाली प्रदेशको पञ्चवर्षीय योजनाको आधारपत्र प्रस्तुत गरेपछि बैठकमा सहभागी परिषद सदस्यहरूले आधारपत्रका बारेमा आफ्नो सुझाव राखेका थिए। बैठकमा 43 जना परिषद सदस्यहरूले सुझाव राखेका छन्। बैठकमा बोल्दै परिषद अध्यक्ष एवं मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले समृद्ध कर्णाली सुखारी कर्णालीवासी बनाउने दायित्व सबैको भएको बताउनु भएको छ। उहाँले समृद्ध प्रदेशको एजेन्डामा सबैको एकता आवश्यक भएको बताउँदै रचनात्मक रूपमा अघि बढ्नुपर्ने जोड दिनुभएको छ। मुख्यमन्त्री शाहीले कर्णालीमा लगानी मैत्री वातावरण बनाउनका लागि सरकार गम्भीरतापूर्वक लागेको बताउँदै 5 वर्षमा $1147 तथा 25 वर्षभित्र प्रति व्यक्ति आय $12,100 पुर्याउने लक्ष्यका साथ प्रदेश सरकार अघि बढेको बताउनु भएको छ। बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता जीवनबहादुर शाहीले कर्णाली प्रदेशलाई सुखारी बनाउने भनेकै सडक भएको बताउनु भएको छ। जिल्ला सदरमुकामसम्म जोड्ने सडक अहिलेसम्म पनि नपुगेको बेला जलमार्ग, हिमाली एयरपोर्ट, विद्युतीय रेलमार्ग जस्ता योजनाहरू काल्पनिक रहेको धारणा राख्नुभएको छ। कर्णाली प्रदेश योजना आयोग गठन तथा कार्य सञ्चालन आदेश 2075 को दफा 7 को प्रावधान बमोजिम गठित प्रदेश विकास परिषदको शुक्रबार सम्पन्न बैठकमा प्रदेश सरकारका मन्त्री, कर्णाली प्रदेशका प्रदेश सभाका संसदीय दलका नेता, संसदीय समितिका अध्यक्ष, प्रदेश योजना आयोगका पदाधिकारी, प्रदेश सरकारका सचिव, कर्णाली प्रदेशभित्रका सबै जिल्ला समन्वय समिति, गाउँपालिका र नगरपालिकाका प्रमुखहरूको सहभागिता रहेको थियो।